नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिपेन्द्र बहादुर छेत्री। उहाँ एउटा अर्थविद हुनुहुन्छ, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष र राष्ट्रिय सरोकार अभियानका एक संयोजक पनि। दिपेन्द्र बहादुर छेत्रीको नाम लिनासाथ आम मानिसमा कुनै न कुनै रूपमा माओवादी पार्टी समीप भनेर यसरी बुझ्ने गरिन्छ, किनभने राष्ट्र बैंकको गभर्नर, योजना आयोगको उपाध्यक्ष हुँदाका बखतका त्यो विषयसँग जोडेर कुनै न कुनै रूपमा उहाँ कलम त्यसरी पनि चलाउने गर्नुहुन्थ्यो, विचार पनि त्यसै गरेर व्यक्त गर्नुहुन्थ्यो। तर उहाँसँग म आज एउटा स्वतन्त्र अर्थविदसँग नेपालको पछिल्लो विकास भएको घटनाक्रम, नेपाल भारत सम्बन्ध, प्रधानमन्त्रीको भारत भ्रमण, संयुक्त वक्तव्य, नेपालले गरेको अपेक्षा र हामीलाई के प्राप्त भयो, सम्बन्धमा थप सुधारका विषय, हिजो संयुक्त वक्तव्य पनि दुई देशका प्रधानमन्त्री बीच भएको छ, हामीलाई के प्राप्त भयो र धेरैजसो मानिस के गुमायौँ होला भन्ने पनि यस्तो विषय पनि जोड्ने गर्छन्। यही पेरिफेरीमा र कुनै न कुनै रूपमा नेपालको राजनीतिसँग भारतमा हाम्रा नेतृत्व पंक्तिका मानिसहरू गएपछि त्यो विषयमा नि केही कुरा भयो होला र त्यस विषयलाई कसरी हेरिएको होला र नेपालले कसरी हेर्नुपर्छ भन्ने दृष्टिकोण पनि राख्दा सान्दर्भिक हुन सक्छ। सर्वप्रथम म दिपेन्द्र बहादुर छेत्रीलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
म अलिकति के प्रारम्भ पृष्ठभूमि बताएँ, अब तपाईँसँग म सिधै कुन विषयमा केन्द्रित रहन्छु भने नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा हुनुहुन्छ। यस क्रममा केही सम्झौताहरू भएका छन्। हाम्रो अपेक्षा, आशा र केही जोइन्ट स्टेटमेन्ट पनि दुई देशका प्रधानमन्त्री बीचको आएको छ। सरस्वती तपाईँको अध्ययनमा यसबाट नेपाललाई के प्राप्त भयो र हामीले गुमायौँ कि, सम्बन्धमा थप सुधारका कुरा पनि गर्छन्, यसको अलिकति बताइदिनुहोस्। तत्पश्चात म अरू विषयहरू कोट्याउनेछु, जनजिज्ञासाहरू पनि छ आम मानिसका, कृपया।
अहिले सामान्य प्रधानमन्त्रीले भारत भ्रमण गर्दाखेरिको पृष्ठभूमि हेर्नुभयो भनेदेखि अपोजिसनमा बसेको पार्टीले किन हाजिर बजाउनको लागि जानुपर्ने, प्रधानमन्त्री भएको एकै महिना भएको छैन है। गर्दा गर्दै त कस्तो शब्दसम्म प्रयोग भयो भने त्यो भारतको सिङ्गडा खानको लागि जानुपर्ने समोसा भन्ने पनि कुरा आयो है। र कतिपय समूहहरूसँग उहाँले अन्तर्क्रिया गर्ने क्रममा उहाँ अलिकति क्षुब्ध भएको जस्तो अनुभूति पनि दिनुभएको थियो उहाँले। त्यो भनेको के भने देशको प्रधानमन्त्री भ्रमण गरिराखेको छ, त्यसो भने हात खुट्टा बाँधिदिएर तपाईँ यो पनि नगर यो पनि नगर भन्नुहुन्छ भनेदेखि नजा भन्नुहोस् न पनि भन्नुभयो भन्ने कुरो नै आएको थियो है। अब यो सबै कुरा के कारणले भएको छ भनेर हेर्नुहुन्छ भने विगतमा असाध्यै राष्ट्रप्रेमी, जनताको हितको निमित्त काम गर्ने भनेर गएका सम्मानित कोही जुङ्गा भएका कोही जुङ्गा नभएका प्रधानमन्त्रीहरू जानुभयो है। र त्यस्ता प्रधानमन्त्रीहरूलाई स्वागत गर्दाखेरि भारतले कस्तो किसिमको कुरा देखाएको छ भन्नुहुन्छ भने बरु जुङ्गा नभएकालाई अति बढी सम्मान गर्ने, जस्तो स्वर्गीय गिरिजाबाबु हुनुहुन्थ्यो, उहाँलाई सम्मान के स्वागत गर्नको निमित्त डाक्टर मनमोहन सिंह एयरपोर्टमै आउनुभएको थियो। तर अहिले जुङ्गा भएका प्रचण्डजी त्यहाँ जानुभएको छ है, सुषमा स्वराज परराष्ट्र मन्त्रीले स्वागत गर्नुभयो। त्यो हाम्रो अपेक्षाभन्दा फरक किसिमको व्यवहार चाहिँ भारतले गर्दो रहेछ भन्ने देखिया छ। र अब हामीले अपेक्षा गरेको कुरा के थियो र उहाँले पनि यहाँ पाएको भनौँ न अन्तर्क्रियाको आधारमा विभिन्न समूहहरू, विज्ञहरू र राष्ट्रलाई प्रेम गर्छु, जनताहरूले दुःख पायो भनेर सोच्ने मान्छेहरूले के भनेको थियो भने राष्ट्रलाई अहित हुने गर्ने काम चाहिँ कृपया नगर्नु होला है, भुलेर पनि। जस्तो यही विषयमा हामीले राष्ट्रिय सरोकार अभियानबाट दुईटा कार्यक्रम गऱ्यौँ, एउटा सम्मान्य प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने, भेट्यौँ र भेटी सिद्ध्याएपछि क्याटेगोरिकल्ली के भन्यौँ भने यो फास्ट ट्र्याक भन्ने राष्ट्रको हित विपरीत सम्झौता भएको छ यसभन्दा अगाडिको, तर सौभाग्यवश पछिल्लो चरणमा अगाडिको सरकारले नेपालले नै बनाउँछ भनेर भन्यो र अनि सर्वोच्च अदालतमा परेको मुद्दाले पनि नेपाल सरकारले नै बनाउँछु भने हुनाले थप केही गर्नु परेन भनेर त्यसलाई चाहिँ अनुमोदन गर्यो है।
भेट्नुभयो तपाईँहरूले?
यस्तो परिस्थितिमा अहिले वर्तमान उसमा चाहिँ सरकारमा रहेका महत्त्वपूर्ण नेपाली कङ्ग्रेसका वरिष्ठ उप प्रधानमन्त्रीले के भन्नुभयो भने पोखराको एयरपोर्ट चाहिँ चीनले बनाउँदाखेरि राष्ट्रघात हुन्न भने फास्ट ट्र्याक बनाउँदाखेरि किन राष्ट्रघात हुन्छ भन्ने प्रश्न गर्नुभयो। उसले राम र श्यामले बनाउँदाखेरि राष्ट्रघातको कुरा होइन, त्यो सम्झौतामा के छ भन्ने कुरो हो। त्यो भनेको के त भन्नुहुन्छ भनेदेखि ऋणको व्यवस्था पनि त्यो ठेकदारलाई नेपाल सरकारले गरिदिनु पर्ने, 3% त्यो चाहिँ अनुदान पनि फेरि नेपालले दिनुपर्ने, सायद त्यो जग्गा अधिग्रहण गर्ने होला केमा होला। र अनि उसलाई त 15 अर्ब रुपियाँको ट्रान्ज्याक्सन भएन भने वर्षमा जे जति हुँदैन त्यो नभएको अङ्क चाहिँ फेरि ट्याक्स पेयरको पैसाबाट तपाईँलाई लगेर बुझाउँछौँ भनेर कायलनामा गर्ने कुरो आयो है।
घाटा पनि त्यो उसलाई घाटा भयो भने हामीले दिनुपर्ने।
उसलाई होइन, उसलाई घाटा पार्नै नहुने कुरै भएन है। अनि हिसाब किताब त्यो थैलीको हिसाब किताब कसले गर्ने है, त्यो त त्यही कम्पनीले गर्दो रहेछ। मान्नुहोस् उसले 14 अर्ब चाहिँ उठायो भन्ने बेलामा के भन्यो भने 3 अर्बदेखि भएन, हामीले त 12 अर्ब दिनु पर्यो भनेदेखि त कायलनामा गरिसिदिएपछि दिनुपर्ने होला नि। त्यसो हो भने बरु नेपाल सरकारले नै यसलाई चाहिँ के उयो गरोस्, निर्माण गरिदियोस्। यहाँ प्राविधिकहरू तयार छन्, नेपाल सरकारसँगै म यो निर्दिष्ट समयमा पुरा गर्न सकिनँ भनेदेखि यो के नागरिकता पनि त्याग्न तयार छु भन्ने राष्ट्रवादी वास्तवमा टेक्निसियनहरू नेपाल सरकारसँगै छन् अहिले पनि। अहिले नाम नलिउँ किनभने उहाँलाई अप्ठ्यारो होला होइन, तर त्यस्तो को हो भनेर भन्ने हो भनेदेखि 5-7 दिन दिने हो भनेदेखि हामी त्यस्ता टेक्निसियनहरूलाई ल्याए। ठिक छ, सरकारले चाह्यो भनेदेखि त जर्मनीले सल्लाह दिन सक्छ, जापानले दिन सक्छ, भारतले पनि दिन सक्ला नि त। कमसेकम स्वामित्व फास्ट ट्र्याकको चाहिँ नेपालले लियोस् भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने यो फास्ट ट्र्याकमा नेपाल सरकारले गर्छ भन्ने कुरामा हामीले पनि इनपुट दिएका छौँ, त्यस कारण तपाईँहरू ढुक्क हुनुहोस्, त्यस्तो हुँदैन। तर दुःखको कुरो अहिले संयुक्त विज्ञप्तिमा के आयो भने तराईका सडक पूर्वाधारहरूको व्यवस्थापनको परामर्शमा चाहिँ भारतलाई जिम्मा दिइयो। त्यो त आखिर त उसबाटै तराईबाटै सुरु हुने हो, त्यो भूभाग त गयो भन्ने भएपछि घुमाई फिराई गण्डकी कोशी र अनि अर्को किसिमबाट चाहिँ ठेक्कापट्टामा दिए पनि माथिल्लो कर्णाली हामीले जे अर्कालाई सुम्पेका थियौँ, अब सार्वभौमिकता तिमीले नै आऊ, हामीलाई चाहिँ एउटा मुखियाको रूपमा चाहिँ राखेर त्यो कड्केन्दारी भन्छन् तराईतिर, मतलब पहाडतिर है, तराईतिर चाहिँ जमिनदारी अनि पटवारी भन्छन् नि, हो त्यस्तो रूपमा चाहिँ अग्रसर भएको कुराहरू देखिराखिया छ। अब यसको डिटेल आउनु बाँकी रहेको हुनाले थप कुरो चाहिँ डिटेल आएपछि नै गरौँला भन्ने मेरो आशय हो। अब हामीले अपेक्षा गरेको कुरा के थियो त भन्नुहुन्छ भने 5 महिनासम्म त हामीले नाकाबन्दी सह्यौँ नि, तर नेपाली जनताले धैर्यता साथ ती सबै डिफिकल्टीहरूलाई ल ठिक छ सामना गर्नुपर्छ भनेर अगाडि बढे। भोकै भएर पनि पेट्रोल नपाएर पनि यस्तो हो भने अनि त्यस्तो बेलामा चाहिँ भारतीय राजदूतावासले मलाई तेलको व्यवस्था गर ट्याङ्कर 2-3 भनेको बेलामा यहाँका युवाहरूले तिमीलाई तेल चाहिन्छ भनेदेखि भनेर केही बोतल लिएर गएर हामी दिन तयार छौँ भनेर पनि गयो नि त।
साङ्केतिक रूपमा त्यसको
त्यसो गरे पनि त हो नि होइन। त्यस्तो परिस्थितिमा कमसेकम नाकाबन्दी गल्ती थियो भनेर प्रत्यक्ष अप्रत्यक्ष रूपले भारतीय सरकारले स्वीकार गरिदिन्छ र हाम्रो सम्बन्ध एउटा उचाइमा पुग्न सक्छ भन्ने सर्वसाधारण नेपालीले त्यो अपेक्षा गरेका थिए। त्यो त सङ्केत कतैपट्टि पनि देखिएन। र भन्छ के भने 5 महिनासम्म नाकाबन्दी गर्नको निमित्त सघाउ पुर्याइराखेको सरकारले नेपालको समृद्धि चाहिन्छ भन्दा यहाँभन्दा विरोधाभासयुक्त किसिमको भनाइ के हुन सक्छ? मैले तपाईँलाई प्रश्न गर्छु, अब भनिदिनुहोस्।
मैले तपाईँलाई एउटा विषय चाहिँ रेज गर्न चाहेँ है। नेपालको विकासको कुरा गर्दा नि हाम्रा छिमेकी देशहरूले जो विकास खातिर जो जो कर्म गर्ने प्रयत्न गर्छन् त्यसमा हाम्रो राष्ट्रियता जोडिएर आउँछ। नेपाल आफै चाहिँ केही गर्दै गर्दैन। हाम्रो यो कन्तबिजोग हविगतमा मुलुक प्रवेश गरेको छ। बाह्य छिमेकी देश अथवा बाह्य राष्ट्रले कुनै पनि चिजमा लगानी गर्ने अथवा उसले इच्छुक भएर देखायो भने हामी आलोचना विरोध गर्छौँ, यो विकासका लागि 21औं शताब्दीका लागि नसुहाउँदो विषय हो, अब राष्ट्रियताको परिभाषा त्यसरी गरिनु हुँदैन है भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्। यो विषय उप तपाईँको अलिकति विचार बुझाउँ त, किनभने आखिर अन्ततोगत्वा नेपालीले खोजेको विकास समृद्धिको जो हामी कुरा गर्छौँ, यो साना मसिना कुरामा हामी अल्झिएर बर्बाद भइरहेछौँ भन्ने दृष्टिकोण पनि राख्दा रहेछन् मानिस।
ल, ओ सबभन्दा पहिला नेपालीहरूले केही गरेकै छैनन् भन्ने कुरासँग म असहमत छु। गर्न सक्छन्, गर्ने उमेद छ, अवसरहरू जहिले पनि यताउता गरेर दाहिने बायाँ गरिदिने गरिन्छ। म तपाईँलाई एक उदाहरण दिन्छु। सिक्टा परियोजना जो राष्ट्रिय गौरवको आयोजनाहरूमध्येको एउटा हो, सब पहिला सुरुमा वर्ल्ड ब्याङ्कबाट ऋण लिएर सञ्चालन गर्ने भनेर सम्पूर्ण कुरा तयार भयो। तर दुःखको कुरो के भइदियो भन्नुहुन्छ भने वर्ल्ड ब्याङ्कमा पनि, आइएमएफमा पनि, युएनडिपीमा पनि बेलायतीहरूले लामो समयसम्म दास बनाएर राखेको भारतका ब्युरोक्राटहरू त्यहाँ हुँदा रहेछन्, विद्वानहरू हुँदा रहेछन्, जान्ने सुन्ने हुँदा रहेछन्। र त्यतापट्टिबाट ल तल्लो तटीय मुलुकलाई यसले प्रतिकूल प्रभाव पार्ने भएको हुनाले अब हामी वर्ल्ड ब्याङ्कले चाहिँ सहयोग गर्न सक्ने अवस्था आएन भनेर छोडेपछि नेपाल सरकारले नेपाली मालपोत तपाईँले तिरेको रकमबाट, ट्याक्स पेयरले तिरेको रकमबाट, त्यसबाट भए पनि त्यो परियोजना सञ्चालन गर्नुपर्छ भनेर आधा आधीमा अहिले पुगेको छ। तर दुःखको कुरो के हुन्छ भने त्यहाँ पनि फेरि कहिले कहिले परियोजना प्रमुखलाई नियुक्त गर्ने बेलामा चाहिँ यसो दाहिने बायाँ हेऱ्यो, दक्षिणतिर चाहिँ सफ्ट कर्नर राख्यो भनेदेखि लाभ हुन्छ भन्ने मान्छेहरू पनि पर्दा रहेछन्, त्यस कारणले ढिला भएको छ। त्यस्तो ठाउँमा एकजना राष्ट्रभक्त र प्राविधिक रूपले यो जलस्रोत सम्बन्धी उसमा राम्रो ज्ञान भएको सचिव भएर रिटायर हुनुभयो, भुवनेश प्रधान हुनुहुन्थ्यो, अहिले त अलि बुढे हुनुहुन्छ। उहाँको विषयमा मैले अरू ठाउँमा पनि भन्ने गरेको छु, जब जलस्रोतको विषयमा छलफल हुन्छ दुई पक्षीय भारतीयहरू आउँथे, सबभन्दा पहिला त्यो भुवनेश प्रधान त्यहाँ छ कि छैन भन्थे, छ भन्यो भने हामी वार्तामा बस्दैनौँ भनेर पहिल्यै कायलनामा दिएर हड्किन्थे। र त्यसलाई अनुकूल बनाउनको निमित्त हाम्रो सरकारमा बसेकाहरूले उहाँलाई ट्यापट दुधमा परेको झिँगा जस्तो पारेर झिकेर फालिदिने। उहाँ जलस्रोतमा हुँदाहुँदै स्वर्गीय गिरिजाबाबु प्रधानमन्त्री हुने बेलामा त्यहाँबाट टिपेर ल्याएर जलस्रोतबाट झिकेर लिएर राष्ट्रिय योजना आयोगको सचिव बनाइएको थियो। अनि हामीले त्यस्तो किसिमको अनुकूलता कसले बनाउँदो रहेछ? खोज्नेले त खोज्छ, छिमेकी देख्छ, अनि त्यस्तो आग्रह किसिमबाट आफ्नो फाइदा खोज्ने त गर्छ त। भने त्यस्तो अनुकूलता दिनको निमित्त हामी त एउटा एसेसरीको रूपमा हुँदो रहेछौँ नि त, होइन? यस्तो परिस्थिति छ। अब अरूले खोजेको कुरालाई यो मिलिट्रीहरूको भाषामा, पुलिसहरूको भाषामा स्ट्यान्ड एट is भन्छन्, अलि हल्का किसिमले बसन भनेर है त्यो। अनि अर्को सतर्क भएर बस्नेलाई चाहिँ एउटा कासन हुन्छ है। अनि स्ट्यान्ड एट is भनेको ल आराम गरेर बस नि त, अहिले केही पनि छैन भने। हामी जहिले पनि त्यो कासनको रूपमा चाहिँ सतर्क भएर बस्नुपर्ने अवस्थामा हामी भएनौँ। तयारी गर्ने क्रममा होस्, नेगोसिएसनमा बस्दाखेरि कसरी प्रस्तुत हुनुपर्छ भन्ने हो। अलि राम्रोसँग प्रस्तुत हुने मान्छेलाई त्यहाँबाट टिपेर लिएर गएर पन्छाइदिएपछि त सकियो नि त, होइन? यस्तो परिस्थिति छ। र अब हेर्दाखेरि छिमेकी कुरा गर्नुभयो तपाईँले, अब मैले चिनको प्रशंसा गर्न खोजेको होइन, कुलेखानी अरू कतिपयलाई उसमा चाहिँ ठेकेदारी गर्ने क्रममा ए मेलम्चीमा पनि भनौँ त्यति राम्रो पर्फर्मेन्स भएन भनिन्छ, अनि त्यो ठेक्काबाट निकालेर अर्कोलाई दिने परिस्थिति आएछ। तर एउटा कुरा रहेछ, कुन चाहिँ हाम्रो दुईटा प्रहरीहरूमध्येको स्टाफ कलेज कि के निर्माण गर्ने क्रममा सँगैसँगै वास्तवमा प्रतिबद्धता जनाइयो। चीनले प्रतिबद्धता जनाएको तयारी अवस्थामा गएर प्रयोग गर्ने अवस्थामा छ रे है, तर भारतले सँगै प्रतिबद्धता जनाएको अहिले पनि कहिले जग्गा दिन के अरे सरकारले सकेन, कहिले त्यो पोल खडा गरिदिएको निकालिदिएन, त्यस कारणले चाहिँ यस्तो भएको हो भनेर त्यो दोष फेरि हामीमाथि सफा थोपरिदिएको अवस्था छ भनिन्छ। त्यस कारणले यो छिमेकी मुलुकहरूले पनि हेर्दाखेरि बढी फाइदा केबाट लिनुपर्छ भनेर हेर्ने कुरा स्वाभाविक होला, तर सार्वभौमिकतामा नै गिद्धे दृष्टि लगाएर जाने कुराहरूमा हामी पनि एकदमै पार्टिकुलर भएर अगाडि जान सकेनौँ भने हाम्रो स्वतन्त्र अस्तित्व, सार्वभौमिकता, वीर बलभद्र कुँवरहरूले राखेको जगेर्ना गरेको एउटा चाहिँ साख हो नि, त्यो लिएर गएर फेरि पनि बुझाउन पर्ने अवस्था हुन्छ कि भन्ने डर चाहिँ पलाइराखेको छ।
प्रधानमन्त्रीको भारत भ्रमणबाट नयाँ आयाम थप्ने भनेर भन्छ नि, सम्बन्धमा थप सुधार गर्ने, बिग्रेको सम्बन्धलाई सुधार गर्ने, दुईटा दूत प्रधानमन्त्रीका दूतका रूपमा उप प्रधानमन्त्रीहरू पनि दुई देशतिर दौडनुभयो। यो अहिले विकसित घटनाक्रम, संयुक्त वक्तव्य, सम्झौता, यो समग्रमा हेर्दा यहाँले अपर कर्णालीको कुरा गर्नुभयो, पूर्वको सङ्खुवासभाको कुरा गर्नु, अरुणको पनि कुरा गर्नुभयो, अनि हुलाकी राजमार्गको विषय, संयुक्त अनुगमनको कुरा, यी समग्रमा हेर्दा र कुनै न कुनै रूपमा नेपाल सरकारले गरेको अपेक्षा जारी भएको 2072 संविधानलाई पनि अनुमोदन गरिदियोस्, अर्थात् त्यसमा उनीहरू खुसी हुन् भन्ने पनि कतै न कतै चाहना राखिएको थियो जस्तो लाग्छ। तर नेपालको मधेस केन्द्रित दलहरूले गरेको आन्दोलनलाई सम्बोधनको विषयलाई फेरि पनि त्यहाँ जोड दियो। समग्रमा नयाँ आयाम थपियो कि नेपालको शासकहरूको कुनै न कुनै रूपमा फेरि मानमर्दन भयो, अर्थात् उहाँको बाँकी रहेको छवि पनि फेरि धुमिल भयो, सिद्धियो। के अर्थमा बुझिनुपर्छ यो प्रधानमन्त्रीको भारत भ्रमणलाई?
यसपटकको भ्रमणलाई उहाँले बडा कसस रूपमा एउटा शब्द प्रयोग गर्नुभएको थियो, विगतमा भएका सम्झौताहरूलाई सुदृढका साथ कार्यान्वयन गर्ने, गराउने दिशामा अग्रसरता दिलाउने मेरो प्रयत्न हुनेछ, नयाँ सन्धि सम्झौताहरू म गर्दिनँ भन्नुभयो। अब नयाँको हकमा यो अरुणको तल्लो तटीय उसमा रहेको एउटा परियोजना पनि नयाँ परियोजना त्यहाँ जाँदैछ
400 मेगावाटको सुनिएको थियो, अरुणको तल्लो तल्लो भएको 400 मेगावाटको
त्यो यहाँ चाहिँ चर्चा परिचर्चामा थियो र अब अहिले त्यो क्याटेगोरिकल्ली हेर्दाखेरि केही देखिएको छैन है। तर त्यसभित्र पनि के हुँदो रहेछ भने दुई थरी बसेर कुराकानी गर्ने बेलामा अनुचर परिचरहरू होइन, त्यो मादल बजाउने गिटार बजाउने सबैलाई राखेर गर्ने सम्झौता के अरे सरसल्लाह एउटा हुँदो रहेछ होइन। अनि अर्को चाहिँ वान टु वान, रामले के भन्यो श्यामले के भन्यो कसैलाई पनि थाहा छैन होइन, त्यस्तो पनि हुँदो रहेछ। अब विगतमा यो महाकालीको सम्झौता गर्ने बेलामा पनि त भनिएको थियो नि हामीलाई, त्यो होइन केही पनि होइन, त्यो त सामान्य हो, लामो समयसम्म त्यसलाई लुगाउने चेष्टा गरियो। तर सर्वोच्च अदालतले पनि चासो राखेर जब ल्याइयो, होइन यो त प्राकृतिक स्रोत साधनमाथि संविधानले गरेको व्यवस्था प्रतिकूल भएको हुनाले यसलाई चाहिँ उसबाट संसदबाट चाहिँ अनुमोदन गराउनुपर्छ भनेपछि मात्रै खुल्या हो नि त। त्यसैले वान टु वान भएका काम कारवाहीहरू के हुन् भन्ने कुरो त फेरि पनि आउन नै बाँकी छ, हेर्नुपर्ने भयो। र समग्रमा हेर्ने हो भनेदेखि विगतमा गरेका सन्धि सम्झौताहरू पनि है राष्ट्रघाती थिए भनेर प्रमाणित गरिसिदिएपछि पनि यिनीहरूलाई अगाडि बढाएर लिएर जानुपर्छ भनेर उहाँले ल्याप्चे लाएर जब आउनुभयो होइन, र यहाँभित्र हुने परियोजनाहरूलाई हाम्रो आफ्नो वर्चस्वका साथ लिएर जान सक्छौँ। जस्तो हुलाकी राजमार्ग जे भनिएको छ नि, तिमीले पैसा दिन्छु भनेको कुराहरू देऊ, हामी आफै सञ्चालन गर्छौँ भनेर त्यहाँ त भनिएको थियो नि त। तर फेरि पनि आएर के भने समग्र तराईको रोड प्रोजेक्टहरूमा परामर्शको व्यवस्थापन गर्ने जिम्मेवारी यति भेग भाषामा भनिएको छ कि अहिले हामीलाई फुर्सद छैन भनेर 5 वर्ष अल्झाएर राखिदिएपछि नि भयो होइन। त्यो अँध्यारो किसिमको सुरुङमा फेरि हामी पस्यौँ भन्ने व्यक्तिगत रूपले मलाई लागेको छ। अब तपाईँले चाहिँ संविधानको विषयमा ल्याउनु भयो, हामीले जुन बाटो लिन खोजेका छौँ त्यो देखेपछि त भारत एकदम आह्लादित भएपछि हामीलाई फुलमाला लगाएर चाहिँ भनिदिन्छ भन्ने थियो, तर त्यस्तो किसिमको शब्दावलीहरू त्यहाँ आएन। र आयो के भने सबै पक्षलाई समेटेर सहमतीय किसिमबाट चाहिँ समाधान हुन्छ हुनेछ भन्ने अपेक्षा गरेको छु। ठिक छ, उहाँले अहिले हाम्रा चाहिँ 5 महिनासम्म नाकाबन्दी गर्ने र गराउने तत्त्वहरूको उसलाई पनि भनौँ न इच्छा आकाङ्क्षालाई पनि र उहाँको अभिलाषालाई पनि पुरा गरिदियोस् भन्ने स्टेटमेन्ट जे आएको छ। तर भोलि बिहान भनौँ उत्तरतिरबाट त्यही किसिमको प्रश्न आयो र त्यही ढङ्गबाट अभियानहरू चले, जनजातिका पनि विभिन्न पक्षहरूबाट दुनियाँभरको उसबाट चाहिँ त्यस किसिमको आयो भनेदेखि भारतले त्यही स्टेटमेन्ट दिन्छ कि दिँदैन भन्ने कुरोहरू चाहिँ सोच्नुपर्ने हुन्छ। त्यति बेला उहाँहरूको टोन चाहिँ अलि फरक हुन्छ होला जस्तो लाग्छ मलाई। त्यो द्वैतता जहिलेसम्म रहन्छ त्यति बेलासम्म नेपालको सार्वभौमिकतामाथि नेपाली जनताको हितको निमित्त हाम्रा छिमेकीहरूले राम्रो दृष्टिकोण राखेको हो भनेर भन्न चाहिँ गाह्रो हुन्छ भन्ने मेरो दृष्टिकोण हो।
म तपाईँसँग दुईटा विषय यसमा जोड्छु है। कोशीको हामीले कुरा गऱ्यौँ है, पहिले गण्डकको कुरा गऱ्यौँ, तत्पश्चात महाकाली, अब अरुणको कुरा आयो, त्यसपछि कर्णाली।
कर्णाली उपल्लो
अब समग्रमा भन्नुपर्दा यसमा कुनै राजनीतिक दल, कुनै नेता अछुतो रहेन र समग्रमा यही पेरीपेरीभित्र लपेटिए। अब तपाईँ बताइदिनुहोस् त, यो हाम्रो नेतृत्वको यो समर्पण, बिग्रदै गएको छवि, यिनीहरूले कसरी आफ्नो व्यक्तित्व बचाउने र जनतामा कसरी विश्वास सुदृढ गर्ने र भोलिका दिनमा जनताले सिधै नकारेर अर्को ढङ्गले प्रस्तुत हुने अवस्था आयो भने यो प्राप्त भएको जो उपलब्धि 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 भन्छौँ नि हामी, यो जोगाउन सक्ने अवस्थामा प्रवेश गर्छ कि मुलुक कुन अवस्थातर्फ उन्मुख हुन्छ बताइदिनुहोस् त। एक नम्बर दुई मैले यसैमा जोडेँ है, अस्ति मात्रै तपाईँ जस्तै यस्तै साक्षात्कारमा उपेन्द्र यादवले के भन्नुभयो भने, त्यो प्रत्यक्ष प्रसारणको म कुरा गरिरहेको त्यो रेकर्डमा पनि छ, जब मधेसमा आन्दोलन भयो उपेन्द्र यादवजीको नेतृत्वमा रौतहटमा एउटा नरसंहार भयो। तत्पश्चात काङ्ग्रेसका तत्कालीन नेता गिरिजाप्रसाद कोइराला, उहाँ सायद प्रधानमन्त्री पनि हुनुहुन्थ्यो क्यारे, जनकपुरमा एउटा बैठक हो, मधेस केन्द्रित दल र गिरिजाप्रसाद कोइराला बीच पहिलो मिटिङ भयो। दोस्रो मिटिङ चाहिँ गिरिजाप्रसाद कोइरालाले भारतीय दूतावासमा गरौँ भनेर उहाँले प्रस्ताव गर्नुभयो। फलत भारतीय दूतावासमा गरियो र मधेस केन्द्रित दल, तत्कालीन सरकार र भारतीय दूतावास एउटा सहमति भयो। त्यसैको उपज हो यो। हामी त बाहिरै गराउन चाहन्थ्यौँ, तर स्वयं शासक पक्ष, त्यसमा एमाले पनि सहमत थियो, माओवादी केन्द्र तत्कालीन माओवादी पनि सहमत थियो, बाध्यात्मक उनीहरू साँची बसेको हुनाले त्यो उनीहरूका लागि चासोको विषय। तसर्थ भारतले यसमा ठुलो विषय उठायो अथवा हाम्रो सार्वभौमिकता गुम्यो भनेर भनिनु त्यो किन गलत हो भने साँची राख्ने काम हाम्रै नेताले गरे, अनि हामीलाई चाहिँ भारतीय दलाल बारम्बार भन्ने, भारतमा जन्मने, भारतको संरक्षणमा हुर्कने, काङ्ग्रेस त्यसरी त्यहीँबाट महाधिवेशन, काङ्ग्रेसको अधिवेशन पनि त्यही भयो, उदय पनि त्यहीँबाट गर्यो, अनि माओवादी पनि 10 वर्षमा 8 वर्ष भारतमै संरक्षित भएर रह्यो। 12 बुँदे गर्ने उनीहरू, हामीले कुन बेचेका छौँ र हामीलाई चाहिँ भारतीय दलाल भनेर भनिन्छ भन्ने उहाँको जेन्युन जिज्ञासा थियो। ल यो दुईटै विषय बताइदिनुहोस्।
सबभन्दा पहिला अन्तर्राष्ट्रिय उसमा पनि तपाईँले यसो यो युद्ध असहमति सहमतिको कुरा ल्याउनु भयो भने नर्वेको एकजना त्यस्तै फटिचर मान्छे रहेछ है, क्विस्लिङ त्यसको नाम हो। त्यो क्विस्लिङ भनेको के भन्दाखेरि आफ्नो विपक्षसँग मिलेर राष्ट्रघात गर्ने भन्ने हुँदो रहेछ। हाम्रै छिमेकमा सिक्किम त थियो, अब अहिले त महाअभियोग लाग्ला कि सिक्किम चाहिँ छुट्टै राज्य थियो भन्नलाई हाम्रै लाइफ टाइममा भएको हुनाले हामीलाई त्यो भन्ने हक छ जस्तो लाग्छ क्या। इतिहासलाई कसैले मेटेर मेट्न सकिँदैन नि, छोपछाप गरिएला, गलत किसिमले लेखिएला अर्कै कुरा हो, चोघेलाहरू पनि हुँदा रहेछन् होइन। यो सबै कुराको अपेक्षा गर्नै पर्ने हुँदो रहेछ है। जुन बेला जनताको सपोर्ट लिनुपर्ने अवस्था हुन्छ त्यति बेला साधु बिरालो बन्नलाई कोही पनि पछि पर्दा रहन्छन् भन्ने कुराको यो वास्तवमा ऊ चाहिँ हो। कोशीमा होइन, कोशी बेचियो हामीले फलानु मुर्दाबाद भन्यौँ, गण्डक बेचियो फलानु मुर्दाबाद भन्यौँ, र अहिले पनि गण्डकमा कस्तो छ भने यहाँ माथि आएर यो मर्स्याङदीमा आएर जलविद्युत आयोजना सञ्चालन गर्दाखेरि पनि रन अफ the river प्रयोग गर्न नपाएर त्यसलाई चाहिँ च्याट्ट लिएर गएर एक ठाउँबाट इन्डाइरेक्टली पानी लिएर गएर खसाल्नुपर्ने अवस्था छ। चितवनमा सिँचाइ आयोजना लैजानु पर्ने भयो, रन अफ the river जस्तै सर्फेस इरिगेसन गर्न नसक्ने भए हुनाले लिफ्ट इरिगेसन भन्यौँ, महाखर्चिलो प्राविधिक रूपले पनि असम्भव भयो हुनाले त्यो बन्द पनि भएको छ। वर्ल्ड ब्याङ्कको हामीले ऋण लिएर बसेका छौँ, तिर्नलाई फसिस फसिस छ। यस्ता परियोजना गर्दा पनि त्यति बेला त नेपाललाई त एकदम फाइदा भएको छ त्यहाँ छ। तपाईँले महाकालीको कुरा गर्नुभयो, निवर्तमान प्रधानमन्त्री केपी ओलीजी त्यति बेला एकदम प्रभावशाली नेता हुनुहुन्थ्यो। 1 खर्ब रुपियाँ छन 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 खन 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 नेपालमा आउँदाखेरि त्यो कुरो नेपालले किन नबुझ्या हो? त्यो 1 अर्ब रुपियाँ प्रत्येक वर्ष कहाँ आएको छ, कसको ढुकुटीमा गएको छ, कसले खाएको छ, त्यो हामी जान्दैनौँ। अहिले उहाँ के भन्नुहुन्छ भन्ने पनि थाहा छैन है। अब कर्णालीमा आइसिदिएपछि फेरि त्यस्तै किसिमको राष्ट्रघात भयो। 4180 मेगावाट विश्वको नै सबभन्दा सस्तो किसिमबाट चाहिँ बनाउन सकिने कुरालाई नजरअन्दाज गरेर 300 देखाइयो, त्यसलाई बढाएर लिएर 900 बनाउन सकिन्छ भनिएको छ, तर 4180लाई धराशायी पार्ने गरेर जे गरिया छ त्यसले पानीको प्रयोग अनि विद्युत उत्पादन गरेर नेपाललाई अँध्यारोमा राखेर बाहिर गएको विद्युत फेरि आयात गरेर 4 गुणा बढ्ता पैसा तिरेर नेपाललाई ल्याउनु पर्ने जुन षड्यन्त्र भयो, यो राष्ट्रघात हो। त्यस कारणले अहिले जुन ठेकदारले काम गर्छु भनेको छ त्यसको 1-2 हप्तामा नै यो फाइनेन्सियल क्लोजर भन्छन्, पैसा हामीले जम्मा गऱ्यौँ ल हामीलाई देऊ भन्ने अवस्था छ। त्यो चाहिँ सकिँदैछ। तपाईँहरूले त्यसलाई चाहिँ रिन्यू नगरिदिनुहोस्, पुनर्नवीकरण नगरिदिनुहोस् भनेको अब भारतमा गएपछि ल्याब चलाउने काम चाहिँ भयो भन्ने कुरा यो संयुक्त विज्ञप्तिको यो आधारले भनेको छ। किनभने विगतमा भएका सन्धि सम्झौताहरूलाई छिटो छरितो गरेबाट कार्यान्वयन गर्ने विषयमा नाकले समेत छाप लाएर आयौँ भन्ने कुरो त संयुक्त विज्ञप्तिले भन्ने भयो नि त। भने त्यो बोलीको र काम गराइको बिचमा विभेद रहेछ र त्यसो भएपछि यहाँका नेताहरूमाथि विश्वास गर्ने आधारहरू गुम्दै गएको छ भनेर भन्नुपर्ने भयो। अब यसको लागि के गर्न सकिन्छ कि सकिँदैन भन्नुभयो नि, असम्भव कुनै पनि कुरो छैन। हामीले अब नयाँ पिँढीलाई राष्ट्रियताको विषयमा शिक्षा दीक्षा दिने कुरामा जान सकेनौँ भने, तर अब त्यो कुरा पनि धमिलो कसरी आयो भन्नुहुन्छ भने होइन, मलाई एउटा कुरा
अहिलेको त्यो अराजनीतिक पुस्तालाई भन्नुभएको कि अहिलेको राजनीतिक पृष्ठभूमिमा क्रियाशील सेकेन्ड थर्ड जेनेरेसनका नेताहरूलाई भन्नुभयो?
राजनीतिक होइन, राजनीतिक अहिले त्यसमा सक्रियता भएकाहरूलाई त दह्रो किसिमको गरुङ्गो ब्रिफकेस भयो भने आँखा चिम्लिनुहुन्छ उहाँहरूले, आँखा हेर्नुहुन्छ कि अन्धो हुनुहुन्छ त्यो थाहा हुँदैन भन्ने कुरो छैन, त्यस्तो देखिरहेको छ व्यवहारले नि।
आश गर्ने ठाउँ छैन।
मैले के भन्छु भने अब हाई स्कुल लेभलमा पढ्ने जेनेरेसनलाई, कलेज लेभलमा पढ्ने जेनेरेसनहरू यति गएछन्, हामीले के भन्छ राष्ट्रिय चरा हाम्रो चाहिँ मयुर हो भनेर पढाइराखेका छौँ। त्यस्तो पढाउने स्कुलका प्रिन्सिपलहरू, मतलब त्यसका चाहिँ संस्थापकहरू दह्रो भनौँ न एकदम गरुङ्गो ब्रिफकेस तिरेर सभासद भएर बस्नु भएको छ। नामले भन्नुभयो भने तपाईँले चिन्नुहुन्छ, त्यस कारणले मलाई त्यतापट्टि नलाउनुहोस्, दर्जनौँ छन् भनिन्छ नि त, होइन? हो, त्यो परिस्थितिमा आउने पुस्तालाई पनि हामीले एकदमै धमिलो किसिमको ढलमा लगेर राखिदिएका छौँ। र अब त्यतापट्टिबाट परिवर्तन लिएर आएर मुलुक भनेको के हो, राष्ट्र रह्यो भने हाम्रो अस्तित्व के रहन्छ, त्यो अन्तर्राष्ट्रवाद भनेर हिजो अस्ति भनिन्थ्यो नि, त्यसको पनि सर्टेन दायरा थियो होइन, त्योभन्दा नितान्त फरक किसिमबाट अन्तर्राष्ट्रवादलाई सिकाइराखिया छ। यसरी जान सकियो भनेदेखि अहिले पनि शक्ति भनेको युवा शक्ति हो। यो हामीलाई चाहिँ नेपालमा झन्डै झन्डै 53-54% चाहिँ 15 वर्षदेखि माथि होइन, अनि त्यही 48 वर्षदेखि मुनिको काममा चाहिँ एकदम सक्रिय हुन सक्ने शक्ति छ भनिया छ। तर विडम्बना 40 लाख 45 लाख त्यो समूह विदेशमा गएर काम गर्नुपर्ने अवस्था छ। व्यक्तिगत रूपले उनीहरूसँग कुरा गर्नुभयो भने के गर्ने, यहाँ हामीलाई अवसर दिने हो भनेदेखि गर्न सक्थ्यौँ, गर्थ्यौँ भन्छन्। अब त्यहाँ सहिलोसँग पैसा आइराखेका हुनाले आउँछन् भन्ने कुरो पनि छैन। तर ग्रासरुट लेभलबाट नै त्यस्तो किसिमको शिक्षा दिन सकिएन भने हामीले पनि विगतमा सानातिना मुलुकहरूले आज आफ्नो सार्वभौमिकता जसरी गुमाएर निकै बुद्धिमान हुँ, राष्ट्रभक्त हुँ, मैले त गर्दा गर्दै पनि भएन भनेर आँसु चुहाइन्छ नि, गोहीको आँसु जस्तो, त्यस्तो परिस्थिति नआउला भन्ने मलाई पनि लाग्दैन। हेर्नुहोस्
उपेनजीको प्रश्नलाई के भन्नुहुन्छ नि तपाईँ? जसले मलाई त्यो प्रश्न गर्नुभयो उहाँले, म किम कर्तव्य विमूढ नतमस्तक जस्तो भए मसँग कुनै जवाब थिएन त्यो।
होइन, उपेन्द्रजी, देवेन्द्रजी होइन, अरू इन्द्रजीहरू पनि भन्ने कुरा के हो भने आफ्नो स्वार्थ कहाँनिर जोडिएको छ भन्ने हिसाब किताबले जाने हो। डेमोक्रेसीमा यदि विश्वास गर्नुहुन्थ्यो भने उहाँहरूले यही संसदमा बहिष्कार गर्नुभयो पहिला सुरुमा होइन, अनि कतैको इसारा पाइसिदिएपछि त त्यो त दुर्भाग्यवश सुशील दादा वर्ष दिन पनि नभइकन बितेर जानुभयो, दुःख त मानौँ, तर प्रधानमन्त्रीको उम्मेदवार बनाउने त उहाँहरूले हो नि त। बहिष्कार गरेको संसदमा गएर भोट त दिनुभएको छ नि त सुशील दादालाई। त्यो के सुनिएको थियो भने उहाँहरूको आकलन नेपाली काङ्ग्रेसको जति छ त्यसलाई सोलिड राख्नुहोस्, मधेसवादी दलहरूलाई भोट दिनको लागि हामी कन्भिन्स गरेर त्यहाँ लिएर गएर उपस्थित गराउँछौँ, पक्का भयो। त्यसको अतिरिक्त 22 जना यो नेकपा माओवादीको एउटा स्प्लिन्टर ग्रुपको तर्फबाट चाहिँ हामी निश्चित गराउँछौँ। त्यति भएपछि दोस्रो पटक प्रधानमन्त्री तपाईँको निश्चित भनेपछि त्यति पाका मान्छेलाई पनि हो भनेर होइन, सत्ता मोहले एकदम गुमराह बनायो।
उहाँ विश्वस्त हुनुभयो।
उहाँ चाहिँ वास्तवमा उम्मेदवार भएरै छोड्नुभयो। र त्यहाँ जिनाइन कतिपय काङ्ग्रेसका नेताहरूले त उहाँले गम्भीर गल्ती गर्नुभयो हो, वास्तवमा यो यसले गरेको नोक्सानी चाहिँ असाध्यै ठुलो चाहिँ क्षति भएको छ काङ्ग्रेसलाई पनि भन्नुभएको छ नि त। तर उहाँ विश्वास मान्नुभयो, तर बिचरा उहाँले हार्नुभयो है। भने यो परिस्थितिमा जुनसुकै कुरो सम्भव रहेछ भन्छु म। बहिष्कार गरेको संसदमा आएर मधेसवादी दलहरूले त्यहाँ चाहिँ दिनुभयो होइन। अहिले पुष्पकमल दाहाललाई पनि सपोर्ट गर्ने बेलामा त मधेसवादी दलहरू त गर्नुभएको छ नि त। उहाँहरूको त्यो खिचडी वास्तवमा त्यसैमा पाक्छ भन्ने भएपछि कसले के गर्दो रहेनछ भनेर सोच्नुपर्ने दुःखद अवस्था रहेछ। नेपाली जनताले दुःख पाए है। हामीसँगै अल्पविकसित देशको रूपमा रहेका कतिपय चाहिँ अगाडि भइसक्यो। इथियोपियालाई हामीले भन्ने गर्थ्यौँ, त्यहाँ धेरै अगाडि गयो। युगान्डालाई हामीले भन्ने गर्थ्यौँ, उनीहरू धेरै अगाडि बढिसके भनेर भनिएको छ। त्यो चित्त दुखाइ कता कति राख्या जस्तो पनि गरिँदो रहेछ बेला बेला उठ्नु।
बडा तपाईँले ठिक कुरा गर्नु, तपाईँले नाम लिएको इथियोपिया र युगान्डा, यो दुवै देशमा म गएको छु। हाम्रो भन्दा विकासको दर, उनीहरूको आर्थिक अवस्था बडा राम्रो छ, यो बडा ठिक भन्नु। म तपाईँलाई यसैमा एउटा जोड्न चाहेँ है, एउटा नेपालमा एक खाले तत्त्व छ के, कस्तो कुतत्व भन्दा पनि हुन्छ, कुनै आपत्तिजनक भाषा होइन यो। जब राष्ट्रियताको कुरा तपाईँ, राष्ट्रवादको तपाईँ जब कुरा गर्नुहुन्छ, महेन्द्रीय राष्ट्रवाद र अन्धराष्ट्रवाद भनेर यो दुईटा भाषासँगै जोडेर व्याख्या गरिन्छ, त्यो गलत कुव्याख्या अपव्याख्या गर्ने गरिन्छ। 21औं शताब्दीमा यस्तो राष्ट्रवादबाट संसार चल्दैन, ग्लोबल भिलेजको कन्सेप्ट यसरी विकास भइसकेको छ, संसार खुम्चिसकेको छ। यो कहाँ महेन्द्रीय राष्ट्रवाद अन्धराष्ट्रवादको तपाईँहरू कुरा गरिरहनु भएको छ भनेर एक खाले तत्त्व बडा क्रियाशील छ। त्यो हाम्रो नेपाली समाजमा कुनै न कुनै रूपमा छाई पनि रहेको छ। अब बताइदिनुहोस् त यो विषयलाई कसरी हेर्नु?
अब यो तपाईँसँग म असहमति एउटा कुरा के राख्छु भने नि, महेन्द्रले धेरै कुरा राम्रो गरेका थिए भनियो अघि, ठीक पनि हो है, होइन?
होइन, मैले महेन्द्रको प्रशंसा गरेँ होइन, त्यो महेन्द्रीय राष्ट्रवाद भनेर त्यो पक्ष त्यसरी बारम्बार एडभोकेसी गर्छ क्या त्यो विषय।
महेन्द्रीय राष्ट्रवाद ठिक छ, हो, म त्यसैमा आउँछु। हो, महेन्द्रले राम्रो काम गरेका थिए भनेर म त्यसलाई सपोर्ट गर्छु। नेपालमा पहाडी भेगका कतिपय होइन, इन्डियामा मलया बेलायत उसमा चाहिँ काम गरेकाहरू र नेपाल आर्मीमा पनि काम गरेर रिटायर भएकाहरूलाई जब बाहिर निस्किनु पर्यो, त्यो बिचरा सर्वहाराको परिस्थिति जे थियो होइन, त्यो परिस्थितिबाट उन्मुक्त दिलाउनुपर्छ भन्ने भएको हुनाले दक्षिणी भेगमा लिएर गएर वास्तवमा चाहिँ बसोबास गराइयो। नेपालगञ्ज यसको चाहिँ एकदमै राम्रो चाहिँ उदाहरण हो है। त्यो दुईटा कारणले गरिएको थियो। नेपालीहरूको त्यसरी रहेका सर्टेन सेक्सनले पनि गरेर खाने मौका पाउनुपर्छ भनेर लिएर गएर बसोबास गरेका हो नि त होइन। त्यसलाई अहिले मधेसवादी दलहरूले के भन्छन् भने जानी बुझिकन मधेसवादीहरूको जग्गालाई हडप गर्ने हिसाबले त्यसो गरियो। म सहमत छैन। इन्डियाबाट कृत्रिम किसिमको नागरिकता लिएर आएर उनीहरूले लिइदिँदाखेरि उहाँहरूलाई त्यो अपवाद नहुने। अहिले पनि साँच्चै भन्नुहुन्छ भने जिनाइन किसिमका मधेसवादी तराईवादी मान्छेहरू त नयाँ नागरिकता लिएर आएका मान्छेबाट डसिएका छन्, त्यहाँबाट विस्थापित भएर कहाँ जाउँ के गरौँ भनेर मर्नु र बाँच्नुको अवस्था भइरहेको छ। त्यो कुरो वास्तवमा नेताहरूले भन्दैनन्, जसले भोगिरहेको छ त्यसो भन्छ नि त। राजविराजमा अस्ति भर्खरै इन्डियनहरूले चाहिँ बाँध बाँध्ने बेलामा चाहिँ मान्छे कसिएर गएर त देखायो नि त होइन र, त्यसलाई सम्मान गर्नु पर्यो नि। तर मधेसवादी दलका मान्छेहरूले भन्नु पर्यो भनेदेखि ए त्यो एक दुईजनाले गरेका कुराहरूलाई लिएर उछालेर पहाडियाहरूले उछाल्छन् भन्ने पनि शब्दावलीहरू सुनेको छु मैले। यो मुलुक जहाँ तपाईँ जन्मिनुभयो त्यो विषयलाई गौण मानेर बाहिरतिर लिएर आएको तातोलाई मात्रै लिनुहुन्छ भनेदेखि महेन्द्रीय राष्ट्रवादलाई उहाँहरूले गरेको आलोचना त्यो बेकार हो भन्छु। तर मैले पनि त्यो कुरा सहज असहमत हुने ठाउँ चाहिँ कसरी राख्छु भन्नुहुन्छ भने 1965मा जब भारतलाई त्यो लिपुलेखमा लिएर आएर राख्ने काम गरियो नि, सैनिकहरूलाई लिएर आएर राख्ने काम गरिएको छ, त्यो त वास्तवमा महेन्द्रकै पालामा भयो नि। सकभर त्यो सम्झौतालाई बाहिर ल्याउनुहुन्न भनेर बल गरेको त हो नि त, होइन? यी सबै कुराले हेर्ने हो भनेदेखि के भने जताबाट न्यानोपन आउँदो रहेछ, तातोपन आउँदो रहेछ, त्यतापट्टि जाने शासकहरूको गुण हुँदो रहेछ भनेर मान्नुपर्ने अवस्था हुन्छ। र हामी विद्यार्थी नै हुँदाखेरि कलेजतिर के भनिन्थ्यो भने जहिले पनि महेन्द्र बाहिरतिर जाने बेलामा यति यति टन सुन लिएर जान्छन् भन्थे र कलेजमा पढ्ने बेलामा चाहिँ 28 टन सुन चाहिँ लिएर जाने क्रममा कलकत्ता भएर जाँदाखेरि त्यहाँ पक्राउ पर्यो अरे, बडा पसिना असिना निस्किराखेका छन् राजाको भन्थ्यो के, होइन? अब यी सबै कुराहरूलाई चाहिँ ध्यानमा राख्ने हो भनेदेखि विदेशतिर लगेर पैसा राखिने गरिँदो रहेछ भन्ने कुरो राजदरबारका पुराना सचिवहरू 6 महिना 7 महिना 8 महिनासम्म युरोपमा बसेर ती सबै कुराहरू व्यवस्था मिलाउँछन् भन्ने पनि आउने गर्थ्यो है। यसले हेर्दाखेरि नेपाललाई दोहन गर्ने कुरामा त्यति बेलाको राष्ट्रवादले पनि गर्दो रहेछ र अहिलेकाले प्राकृतिक स्रोत र साधन चाहिँ जसको इच्छा छ उनीहरूलाई लगेर बुझाएर, अब यहाँ त अमेरिका त आउँदैन नि, अमेरिकाको पनि इन्ट्रेस्ट छ, उनीहरूले पनि उत्तरतिर के गरिरहेछन् त्यो फेरि कुनै अर्को दिन गरौँला छिमेकी बाहेकका अरू देशमा। यसो कारणले गर्दाखेरि सही किसिमले नेपाली जनताको पसिना र रगतले के चाहेको हो त भन्ने विषयमा गएर स्रोत र साधनलाई मुलुकको हितको निमित्त प्रयोग गर्नुपर्छ भन्ने एउटा दस्तालाई अगाडि ल्याउन सकिएन भनेदेखि हामीले गरेका कुराहरू पनि वास्तवमा खोक्रो हुन्छ भन्ने सोच्नुपर्छ।
राज्यमाथिको दोहन र राज्यमाथिको ब्रह्मलुट निरन्तरता त्यो जारी छ, होइन? निरन्तर जारी छ। अब यो म प्रधानमन्त्रीको भारत भ्रमणकै सन्दर्भमा 2 गते उहाँ सम्भवतः फर्कनुहुन्छ, भोलि फर्कनुहुन्छ। यसबाट नेपालले गरेको अपेक्षाका बारेमा यहाँले बताउनुभयो। यसबाट सागको कुरा आउँछ नि, जब माओवादी, तपाईँ पनि काहीँ न काहीँ माओवादीसँग समीप भएर काम गर्नुभयो, जिम्मेवारीहरू पनि लिनुभयो, तपाईँले आश गरेको, अपेक्षा गरेको, तपाईँले विश्वास गरेको प्रचण्ड र पुष्पकमल दाहाल, हिजोको प्रचण्ड अनि पुष्पकमल दाहाल नेपालको प्रधानमन्त्री, यो अहिले कति फरक देख्नुभयो?
र सत्तामा आउन साथै चारैतिर हरियो देखिँदो रहेछ के, होइन? आफूले चाहिँ यसो उठेर हाई गर्यो भने नि मैले मुलुकको लागि गरेको छु भन्ने हुँदो रहेछ, हाछ्यौँ गऱ्यो भने पनि यो देशैको निमित्त गर्दा गर्दै भएका यी सबै गतिविधिहरू हुन् भन्ने भयो। अब नयाँ सम्झौता पनि गरेर आउनु भएको छ भने अहिलेसम्म त्यसलाई क्वालिफाइड रूपमा मात्रै लियौँ है, र त्यसमा शर्तहरू के छन् कसो छन् भन्ने कुराहरू हेर्दाखेरि विचार अर्कै किसिमबाट गर्नुपर्ने हुन्छ। र विगतमा भएका सन्धि सम्झौताहरूको विषयमा पनि हामी रिजर्भेसन राख्छौँ भनेर एकदम वचनबद्ध रूपले उहाँले जे भन्नुभएको थियो र त्यो कुरो पुरा गर्न जे सक्नु भएको छैन त्यसले स्टेट्सम्यानसिपलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरूमा कमी आएको छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। र म त के अपेक्षा गर्छु अब भने नि, मैले भित्री उसमा भनौँ न, त्यो उहाँलाई कुभलो चिताएको होइन, त्यो युज एन्ड थ्रो भन्छन् नि, जसरी सुशील दादालाई उहाँले त एकचोटि कस्तो भएको थियो भन्नुहुन्छ भनेदेखि जब मधेस आन्दोलन सुरु हुन थाल्यो त्यति भएपछि त्यहाँको त्यो कन्सुलर 2 किलोमिटर उतापट्टि भारतको सार्वभौम भूमि छ र झन्डा खडा गरिन्छ, तर यतापट्टि 2 किलोमिटर यतापट्टि आएपछि भारतले चाहिँ कन्सुलर खोलेर बसेको छ। आवश्यकता थियो कि थिएन भन्ने हो भनेदेखि संसारमा कहीँ पनि नहोला जस्तो लाग्छ क्या। त्यहाँ डिजिग्नेट भएर बसेको कन्सुलरले ओहो यो तराईमा यत्रो अन्याय हुँदाखेरि मेरो त दिल जलेर आएको छ, तपाईँहरूले के हेर्नु भएको छ भनेर जब उस्काउन थाल्यो, त्यो कुरो थाहा पाएपछि उनले रातारात यहाँको राजदूतलाई बोलाएर ए त्यो मान्छेलाई तुरुन्तै दिल्लीमा फिर्ता गर्ने भए गर, होइन भनेदेखि हामी चाहिँ त्यो प्रोटेस्ट लेटर लिएर दिने अवस्था छ भनिसिद्ध्याएपछि भारतीयहरूले उनलाई चाहिँ विश्वास गर्न छोडे भन्ने कुरा थियो है। त्यसको बदला उनीहरूले कहिले लिए त भन्दा, ओहो सुशील दादा तपाईँ जस्तो इज्जत भएको यताउता गरे मान्छे, ल तपाईँ चाहिँ फेरि पनि प्रधानमन्त्री हो भनेपछि चट्ट लगाएर बलुनमा लगाएर राखिदिए, प्वाक्क लाएर बलुनमा एकचोटि चाहिँ प्वाल पारिदिएपछि उहाँ यसरी थचारिनु भयो। त्यो अवस्था हाम्रा गौरवशाली पार्टी भनेर साथीभाइहरूले भन्छन्, माओवादी केन्द्र होइन, त्यसमा चोइटिएर वैद्य हुनुभयो, चन्दु हुनुभयो, बाबुरामजी हुनुभयो, र अहिले पनि त्यो पार्टी चाहिँ गौरवशाली हुन छोडेको छैन होइन। अब जसको केन्द्रीय समितिमा 2400 मान्छे छन् भनिएको छ, भनेपछि केन्द्रीय समितिमा 2400 छन् भनेपछि अब ग्रासरुट लेभलमा कति अब हजार छन् कि 100 छन् कि युनिट अङ्कमा छ, त्यो पछि चुनावले भन्ने होला होइन। हो त्यसमा फेरि पनि भारतीयहरूले उहाँलाई चाहिँ छोक्राको रूपमा निचोरिएको फलफुल हुँदैन हो त्यस्तो रूपमा चाहिँ प्रयोग गर्ने हुन् कि भन्ने त्रास चाहिँ रहिरहेको छ। त्यो साख जोगाउनलाई उहाँ कसरी प्रस्तुत हुनुहुन्छ, आगे उहाँमै समर्पण भनेको छु मैले।
मैले अब तपाईँसँग दुई विषय मात्रै जोडेर म कार्यक्रम समापन गर्छु है। एक, कोशी गण्डकका सवालले काङ्ग्रेसलाई सधैँ बगाएको बगाइ छ, महाकालीले एमालेलाई बगायो, माओवादी 12 बुँदे दिल्ली सुरुङ युद्ध भन्दै थियो, ठ्याक्कै ओभरग्राउन्ड चाहिँ कहाँ भयो भने दिल्लीमा ओभरग्राउन्ड भयो। 12 बुँदे दिल्ली सहमति हुँदै यहाँसम्म आइपुग्दा सालाखाला तपाईँको आज भर्सन सुन्दाखेरि माओवादी पनि अब अछुतो रहेन। पञ्चहरू हिजोकै दिनमा किनभने यी बदनाम यसकारण छन् कि अप्रजातान्त्रिक प्रजातन्त्र विरोधी त्यस रूपमा बदनाम छन्। मधेस केन्द्रित दलमाथि एक खाले आक्षेप बारम्बार छँदैछ। जनजातिहरू खालि एथनिक मुद्दा उठाउँछन्, समग्र नेपालको कुरा गर्दैन, जातीय विषय भनेर त्यसरी उठाउँछन्। भएका राजनीतिक तागत जुन एउटा राजतन्त्र त्यो समाप्त भइगयो, त्यसको कल्पना पनि मानिसले गर्दैन। अब बताइदिनुहोस् त, भएका शक्ति यी नै हुन्, यी सबैको स्खलनको चरम रूप कन्त बिजोग, अविश्वासको चरम रूप नेतृत्वविहीन जस्तो हाम्रो मुलुकको यो अवस्था छ। यो नेपालको भविष्य जो हामी प्राप्त उपलब्धि उपलब्धि भन्छौँ नि, बडा गौरव गर्छौँ, यसको भविष्य उप अब के रहने? मैले पोलिटिक्समा यहाँ कहाँनिर तपाईँलाई जोड्न चाहेको भने हाम्रो आर्थिक अवस्था निरन्तर अधोगतितर्फ उन्मुख छ, परनिर्भरता बढेको छ, निर्णायक हक र हैसियत हामी क्रमशः गुमाउँदै गुमाउँदै गएको अवस्था छ र जारी भएको संविधानलाई अनुमोदन र कार्यान्वयनको विषय, कार्यान्वयन हुनै नसक्ने, अनुमोदन पनि हुन नसकेको अवस्था छ। 74 माघ 7 सम्ममा सबै खाले निर्वाचन सम्पन्न भइसक्नुपर्छ। भएन भने, कथम हुन सकेन भने यो संविधान त्यहीँबाट हस्तक्षेप हुन्छ र नयाँ परिस्थिति सिर्जना हुन्छ, थेगिँदैन है अब भन्ने दृष्टिकोण पनि राखिन्छ र तरल राजनीतिक अवस्थाबाट हामी गुज्रिरहेको अर्थ लाग्छ। अलि लामै भयो, बताइदिनुहोस् त यसले हाम्रो वर्तमानले हाम्रो भविष्य उप गरेको सङ्केत कृपया।
सबै दलहरूको कुकृत्यहरूलाई लिएर तपाईँले चाहिँ प्रकाश पार्नुभयो, म त्यतापट्टि जान्न। त्यो प्रत्येक दलको कम्पोजिसन नि, बनोट जे छ नि, त्यो सबै गलत तत्त्वहरूबाट मात्रै छ भन्ने कुरो कृपया नमानौँ भन्छु म। त्यहाँभित्र पनि राम्रा व्यक्तिहरू छन्, तपाईँ हामीले जे सोच्छौँ त्यस्तो किसिमको सोच राख्नेहरू छन् र युवा जमात यिनले गडबड गर्ने भयो है, त्यस कारणले यिनमाथि सधैँभरि भर पर्नु भएन भनेर नेपाली कङ्ग्रेसमा पनि त्यो तत्त्व छ, एमालेमा पनि त्यो छ, माओवादीमा पनि छ, मधेस दलभित्रै पनि हेर्नुभयो भनेदेखि अल्पमतमा होला है, तर त्यस्तो छ। हो तिनीहरूलाई पर्गेलेर होइन लिएर आएर अब मुलुकको आवश्यकता के हो त भनेर निरन्तर रूपमा अन्तर्क्रिया गर्दै जाने, त्यो बाहिर बसेकाहरूले गर्नुपर्ने अवस्था आउँछ। किनभने उहाँहरू त फेरि त्यो दलबाट बाहिर आउँदाखेरि अब पार्टीले कारवाही गर्यो के गर्यो भनेदेखि के होला कसो होला त्यो डर पनि हुँदो रहेछ। होइन भने यसो हेर्नुहोस् त, नेपाली कङ्ग्रेसमा प्रदीप गिरीजी धेरै पहिलादेखि बुद्धिजीवीमा गणना हुनुहुन्छ, सभासद पनि हुनुहुन्छ, कहिल्यै पनि पावरमा आउनु भएको छैन नि त होइन।
त्यस्ता शक्ति त रहेछन् त्यहाँ, अरू पनि होलान्। गगन थापाजी अहिले मन्त्री हुनुभएको छ, मन्त्री भइसकिदिएपछि के गर्नुहुन्छ कसो गर्नुहुन्छ अर्को छ। यतापट्टि एमालेमा अब अधिकारी अधिकारी भनिन्छ, त्यस्तै अरू शङ्कर पोखरेलजी भनिन्छ।
रविन्द्र
शङ्कर पोखरेलजी त अलि सत्ताको उसमा चाहिँ अलि बढी जानुभएको छ। त्यस्तै योगेश भट्टराईजी भनिन्छ। उहाँहरूले आफ्नै किसिमले सञ्चालन गर्ने अवसर पाउनुभयो भनेदेखि यस्तो जमघटले फेरि त्यो दललाई पनि सुधारको दिशामा लिएर जानको निमित्त बल पुर्याउँछ भनेर हामीले आशा गर्नुपर्ने हुन्छ। र बाहिरतिरबाट नै यो सिभिल सोसाइटी भन्ने स्वतन्त्र थिङ्करहरूले उहाँहरूलाई निरन्तर रूपले झकझकाइराख्नुपर्ने हुन्छ र गलत काम गर्ने नेताहरूलाई पनि एक्सपोज गर्ने भन्छन् नि, पर्दाफास गर्ने है, र उनीहरूको कुकृत्यहरूलाई चाहिँ बाहिर ल्याइदिने काम गरियो भनेदेखि नेपालको भविष्य स्रोत र साधनको हिसाबले नराम्रो छ भन्ने होइन, सदुपयोगिताको हिसाबले हो। र चिन्तनमा जुन बाहिरतिरको उसमा चाहिँ बग्ने प्रवृत्ति छ नि, त्यसबाट जोगाउन सकियो भनेदेखि एक दिन नेपाललाई फेरि पनि प्रोस्परस मुलुकको रूपमा, समृद्ध नेपालको रूपमा अगाडि लान सकिन्छ भन्ने आशा गर्नुपर्छ र त्यसलाई विश्वासमा कन्भर्ट गर्नको निमित्त, बदल्नको निमित्त तपाईँ हामी सबैको निरन्तर प्रयास चाहिँ जारी रहनुपर्छ। मेरो भनाइ यही नै हो।
हस्, आश गरौँ है त। धन्यवाद दिपेनजी। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिपेन्द्र बहादुर छेत्री, अर्थविद, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला है। नमस्कार।